आएको छ। हामीसँगै जोडिएको बनेपा नगरपालिका, मण्डन देउपुर नगरपालिका र शङ्खरापुर नगरपालिका बीच नगरकोट क्षेत्रसहित हाम्रो यो चारवटै पालिकाको चाहिँ सबै भ्रमण वर्षहरूलाई यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा लाने भनेको कारणले गर्दाखेरि मैले यो विषयलाई यो सभा समक्ष नगरकोट भ्रमण वर्ष 2082-82 भनेर यो अर्थले राखेको, यसलाई अन्यथा नलिकन यो हाम्रो समग्र चाँगुवासीको सबैको यो भ्रमण वर्षकै रूपमा हामीले यसलाई लिएर जानेछौँ। त्यसै गरी हाम्रा नगरसभा सदस्य डायलिसिस व्यवस्थापन र कलेजो चाहिँ प्रत्यारोपण सन्दर्भको जुन संवेदनाको कुरा गर्नुभएको छ, यसलाई हाम्रा स्रोत साधन र हाम्रो चाहिँ अवस्थाले हामी हाम्रा नागरिकप्रति सदैव चाहिँ वफादार, हामी जिम्मेवार छौँ। उहाँहरूको त्यो अवस्थालाई हामी सम्बोधन गरेर हाम्रा क्षमतालाई लिएर हामी अगाडि बढ्ने कुरामा यहाँलाई अनुरोध गरेँ। र हाम्रो उमेशजीले उठाउनुभएका धेरै विषयहरू हाम्रो यो नीति र कार्यक्रमसँग नजोडिएको र अर्को विषयसँग भएको कारणले त्यसलाई त्यही ढङ्गले हामीले चाहिँ ग्रहण गरेका छौँ र त्यसलाई हामी सम्बोधन गर्नेछौँ। त्यसै गरी हाम्रो नगरसभा सदस्य रबिन बासुकलाज्यूले अत्यन्त सान्दर्भिक धेरै विषयवस्तुहरू उठाउनु भएको छ। त्यो विषयवस्तुका अधिकांश कुराहरू हाम्रो नगरसभाको दोस्रो बैठकको हाम्रो विशेष सार्वजनिक महत्त्वको विषयहरूमा यी उठानहरू उठाउने भनेर हामीले कार्यपालिकाबाट पनि निर्णय गरेकै विषयहरू यहाँले उठाइदिनु भएको छ। धन्यवाद यहाँलाई। र थप हामीले त्यसमा यहाँ त्यो बाहेकका थप कुराहरू चाहिँ जोडिएका विषयहरूलाई हामी निश्चित रूपले हाम्रो नगरपालिकाको यो आगामी वर्ष 81-82को नीति कार्यक्रममा हामी समावेश गर्न जान्छौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै अब प्रस्तुत गरेको नीति तथा कार्यक्रम सभा समक्ष निर्णयार्थ म पेश गर्न चाहन्छु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस चाँगुनारायण नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब म
आदरणीय सभाध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, चाँगुनारायण नगरपालिकाको गरिमामय नगरसभाको 15औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार एवं हार्दिक स्वागत गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजनैतिक परिवर्तनको विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतान्त्रिक प्राप्तिको लागि आन्दोलनको अगुवाई गर्नुहुने अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। जनताप्रतिको उत्तरदायित्वलाई इमान्दारी निष्ठापूर्वक निर्वाह गर्ने क्रममा विकास निर्माण, रोजगार सिर्जना र जनजीविका सम्बोधन गर्ने सवालमा हामी दृढताका साथ लागि परेका छौँ। गत आर्थिक वर्षमा भएको विकास खर्चलाई आत्मसात गर्दै परिणाममुखी र मितव्ययिता अपनाउनको लागि दृढ विश्वासका साथ अघि बढेका छौँ। नवनिर्मित प्रशासकीय भवनको सबै सेवा सुचारू भइसकेको हुँदा सेवा प्रवाह थप सहज र प्रभावकारी भएको महसुस गरिएको छ। हामीले अङ्गीकार गरेको सबल स्थानीय सरकारको अवधारणा र चाँगुनारायण नगरपालिकाको दीर्घकालीन सोच, कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार समेतको दूरदृष्टिमा आधारित रही चालु आवमा विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। अब म चालु आवमा हालसम्म सञ्चालित योजना तथा कार्यक्रमको वार्षिक समीक्षा यसै गरिमामय सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, अब म वार्षिक रूपमा सम्पादन भएका कार्यक्रमको मुख्य मुख्य उपलब्धि सहितको प्रगति प्रतिवेदन प्रस्तुत गर्दछु। चाँगुनारायण नगरपालिकाको आफ्नै प्रशासकीय भवनमा सेवा प्रवाह भइरहेको छ। नगरका प्रथम पञ्चवर्षीय आवधिक योजना मध्यकालीन खर्च संरचना तर्जुमा गरी कार्यान्वयन गरिएको छ। चाँगुनारायण नगर अस्पतालको सुविधा सम्पन्न डेन्टल ओपिडी तथा आधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गरी विशेषज्ञ सेवा सञ्चालनमा ल्याइएको छ। नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थानमा ल्याब सेवा सञ्चालनमा ल्याइएको छ। नगरकोट भ्रमण वर्ष 2082लाई भव्य रूपमा सफल पार्न विभिन्न भौतिक पूर्वाधार, पदमार्ग निर्माण तथा पर्यटन सूचना केन्द्र सञ्चालनमा ल्याइएको छ। आर्थिक वर्ष 79-80को पुँजीगततर्फ उपत्यकाको सबैभन्दा धेरै खर्च गर्ने पालिका भएको छ। शैक्षिक रूपान्तरणका लागि चाँगुनारायण बहुमुखी क्याम्पसको विस्तृत परियोजना प्रतिवेदन तयार गरिएको छ। नेपाल सरकार समानीकरण अनुदानतर्फ 18 करोड 49 लाख वार्षिक आय अनुमान गरिएकोमा रु 16 करोड 17 लाख 87,500 रकम निकासा प्राप्त भएको छ, जुन अनुमानको 87.% रहेको छ। सङ्घीय सरकारको राजस्व बाँडफाँडतर्फ रु 10 करोड 82 लाख 41 हजार अनुमान गरिएकोमा 6 करोड 70 लाख 51 हजार 460 रुपियाँ बाँडफाँड भई प्राप्त भएको, जुन अनुमानको 62.56% रहेको छ। सङ्घीय सरकारका सशस्त्र अनुदान चालुतर्फ रु 33 करोड 37 लाख 45 हजार वार्षिक आय अनुमान गरिएकोमा रु 32 करोड 69 लाख 90 हजार 500 मात्र निकासा प्राप्त भएको छ, जुन अनुमानको 97.98% हो। सङ्घीय सरकारको सशस्त्र अनुदान पुँजीगततर्फ रु 5 करोड 87 लाख 50 हजार अनुमान गरिएकोमा 5 करोड 69 लाख 50 हजार निकासा प्राप्त भएको छ र जुन अनुमानको 96.94% हो। नेपाल सरकारको विशेष अनुदान र समग्रको अनुदान पुँजीगततर्फ अनुमानित आयको 100% अनुदान रकम प्राप्त भएको छ। बागमती प्रदेश सरकारको समानीकरण अनुदान सशस्त्र अनुदान चालु विशेष अनुदान चालुतर्फ प्रस्तावित आय अनुसार 100% अनुदान रकम निकासा प्राप्त भएको छ। बागमती प्रदेश समग्रको अनुदान पुँजीगततर्फ रु 2 करोड 96 लाख 40 हजार आय अनुमान गरिएकोमा रु 2 करोड 50 लाख 30 हजार रकम निकासा प्राप्त भएको छ। बागमती प्रदेश सरकारको राजस्व बाँडफाँड अन्तर्गतको घर जग्गा रजिस्ट्रेसन शुल्कतर्फ रु 45 करोड अनुमान गरिएकोमा रु 24 करोड 18 लाख 24 हजार 290 प्राप्त भएको छ, जुन अनुमानको 53.7% र सवारी साधन कर बापत रु 6 करोड 98 लाख 25 हजार बाँडफाँड हुने अनुमान गरिएको छ र रु 6 करोड 3 लाख 98 हजार 634 प्राप्त भएको छ, जुन 86.44% हो। आव 2080-81को लागि नगरपालिकाको आन्तरिक राजस्व रु 26 करोड 26 लाख 30 हजार सङ्कलन गर्ने लक्ष्य लिएकोमा हालसम्म रु 18 करोड 69 लाख 95 हजार 530 रुपियाँ सङ्कलन भएको छ, जुन 71.2% हुन आउँछ। चालु आवको अन्त्यसम्म लक्ष्य अनुसार राजस्व सङ्कलन हुने अनुमानित गरिएको छ। प्रत्येक वडामा 15 जनाका दरले विपद व्यवस्थापन स्वयंसेवकले टोली गठन गरी प्रथम उद्धारकर्ता प्रशिक्षण प्रदान गरी विपदको अवस्थामा परिचालन गर्ने व्यवस्था मिलाइएको छ। सामाजिक सुरक्षा भत्ताको 4500 जना लाभग्राहीहरूलाई विद्युतीय प्रणाली मार्फत कोष तथा लेखा नियन्त्रण कार्यालयबाट नै लाभग्राहीहरूको खातामा रकम जम्मा हुने गरी सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। नगरपालिकाको संस्थागत स्वयं मूल्याङ्कन सूचकको 100 अङ्कमा गणना गर्दा 85 अङ्क प्राप्त गरिएको छ। यसैगरी वित्तीय जोखिम सुशासन मूल्याङ्कनको सूचकको 100 अङ्कमा गणना गर्दा 76.5 अङ्क प्राप्त गरिएको छ। नगरपालिकाबाट हुने सबै प्रकारको निर्णय तथा सूचनाहरू नगरवासीहरूको जानकारीको लागि वेबसाइट एवं मासिक बुलेटिन मार्फत सार्वजनिक गर्ने गरिएको छ र शाखागत प्रगति हजुरहरूको हात हातमा उपलब्ध गराएको छ। सोहीबाट अवगत गर्नु अनुरोध गर्दछु। हस्त, धन्यवाद।
अब म उपप्रमुख श्री रमेश बुढाथोकीज्यूबाट पेश भएको वार्षिक प्रगति समीक्षा निर्णयार्थ सभामा पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज नसुनिएकोले यस चाँगुनारायण नगरपालिकाको आर्थिक वर्ष 2081 80-81 को भएकोले वार्षिक प्रतिवेदन सर्वसम्मत रूपले पारित भएको घोषणा गर्दछु। अब म चाँगुनारायण नगरपालिकाको कर तथा गैर कर राजस्व सम्बन्धी विधेयक 2081 सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री गणेश ट्यातज्यूलाई समय दिन्छु।
धन्यवाद कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय सभाध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, चाँगुनारायण नगरपालिकाको यो गरिमामय नगरसभाको 15 अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। सर्वप्रथम म नगरसभाको यो अधिवेशनमा यहाँहरू सबैलाई हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। चाँगुनारायण नगरपालिकाको कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धी विधेयक 2081 यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँहरूको हात हातमा यो कर तथा गैर कर राजस्वको पुस्तिका आइसकेको छ, अध्ययन गर्नुहोला। चाँगुनारायण नगरपालिकाको समग्र विकासका लागि आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने प्रयोजनको लागि नगरपालिकामा कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न आवश्यक भएकोले नेपालको संविधानको धारा 226 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 र दफा 102 को उपदफा 1 बमोजिम प्रस्ताव गर्न लागि चाँगुनारायण नगरपालिकाको कर तथा गैर कर राजस्व सम्बन्धी विधेयकको एक एक प्रति यहाँहरू समक्ष मैले अघि नै पनि उद्घोष गरिसकेको छु। यहाँहरूसँग छ। उक्त विधेयकमाथि छलफल गरियोस् भनी सभाध्यक्षज्यू मार्फत सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
धन्यवाद नगरसभा सदस्य श्री गणेश ट्यातज्यूलाई। अब म चाँगुनारायण नगरपालिकाको कर तथा गैर कर राजस्व सम्बन्धी विधेयक 2081 माथि छलफलमा भाग लिन चाहने सदस्यज्यूहरूलाई नामावली टिपाउन 5 मिनटको समय दिन्छु। नाम टिपिदिनु हुन सचिवालयलाई निर्देशन गर्दछु। नगरसभा सदस्य विष्णु प्रसाद नेउपानेज्यूले समय टिपाउनु भएको छ। उहाँलाई म यो छलफलमा भाग लिन 3 मिनटको समय प्रदान गर्दछु।
धन्यवाद उपप्रमुखज्यू र कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण वडाका वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरू र साथै पत्रकार मित्रहरू, यो कर जस्तो संवेदनशील कुरा अहिले भर्खर यस उप छलफल गरेर हामीले अहिले अध्ययन नगरिकन यो विषयमा हामी केही भन्न नसक्ने अवस्थामा छौँ। किनभने करमा कहाँ के घट्यो कहाँ के बढ्यो होइन, अहिले हामीले सर्लक्क पास गरेर जाने, जनताहरूले भोलि चाहिँ तिमीहरूले करमा यति बढाएर आयो, यसमा यस्तो भयो भन्यो भने त्यसको जवाब के? जनप्रतिनिधि साथीहरूलाई सबैलाई मैले सबैको तर्फबाट यो अनुरोध गरेँ। किन भन्दा यो विषयमा अब पास गर्ने कुरैमा सबै पासै गर्ने भएदेखि त आजै सिद्ध्याउने भए सिद्ध्याउँ। अध्यक्ष मैले यो सभाको अध्यक्षज्यूसँग यो नम्र निवेदन गरेँ। तर के भने यसलाई अध्ययन गर्ने, कर जस्तो संवेदनशील कुरोलाई अलिकति अध्ययन गरेर साथीहरूको बिचमा छलफल गरेर हो, कर केही कुरामा बढ्नुपर्छ केहीमा हुनुपर्छ, यो करले नै यो हाम्रो नगरपालिका र यो विकासको समृद्धि हुने हो भन्ने कुरा पनि हामी जनप्रतिनिधिहरूलाई थाहा छ। त्यो हुँदाहुँदै पनि यो अध्ययन गर्ने क्रममा त अलिकति समय पाउनुपर्ने होला। 3 मिनटभित्र यसलाई चाहिँ कसरी हामीले अध्ययन गरेर प्रस्तुत गर्ने? त्यसले गर्दा म यो सभा समक्ष धेरै कुराहरू नराखिकन यो हामीलाई अध्ययन गर्ने समय दिएर भोलि यसको चाहिँ के केही कुराहरू होलान्। आज नै यो सभा सकिने अवस्था छ भनेदेखि त ठिकै छ, ताली बजाइदिनु सबै साथीले हुन्छ भन्नेले हुन्छ भन्नु, हुन्न भन्नेले हुन्न भन्नु, होइन भने यसलाई अध्ययन गर्ने समय मैले माग गर्दछु। हस् त, धन्यवाद।
प्रस्तुत विधेयक कर तथा गैर कर राजस्व सम्बन्धी विधेयकमाथि नगरसभा सदस्यज्यूहरूलाई अध्ययन गर्ने समय 20 मिनट प्रदान गरिएको छु। यो 20 मिनटभित्र यहाँहरूले करका विभिन्न विषयहरूमा अध्ययन गरेर यो नगरसभामा छलफलमा सहभागी गर्नका लागि सो समयसम्म यो नगरसभा स्थगित गरेको घोषणा गर्दछु। धन्यवाद। नगरसभा अत्यन्त लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको कारणले नगरसभा सदस्यज्यूहरूले राख्नु भएको जिज्ञासालाई मैले पुनः यसलाई औचित्य सम्झेर 20 मिनटको अध्ययनको समय प्रदान गरेको छु र यो अध्ययन पश्चात यहाँहरूको केही यो विधेयकमाथि टिप्पणी भाग लिन चाहने सदस्यज्यूहरूलाई म 2 मिनटको समय प्रदान गर्दछु।
धन्यवाद। यो गरिमा सभाका सभाध्यक्षज्यू र सबैलाई एकमुष्टमा सम्बोधन गर्दै यो विधेयक प्रस्तुत गर्नुभएकोमा हाम्रो गणेश ट्याप्लेज्यूलाई पनि धन्यवाद। केही कुराहरू हामीले नबुझ्दाखेरि पनि अस्थिलो अवस्था पर्दो रहेछ, त्यसमा पनि म कन्फ्युज भएँ होला, यसमा क्षमा चाहँदै। अब यसमा किन भन्दा यो विधेयकमा विविध कुराहरू ल्याएको छ। यो नगरपालिका हाम्रा वडाहरू चल्ने भनेकै यसै करबाट हुन्। यसमा बाहिरबाट आएर केही साथीहरूले टहनी खेती गर्नुभएको छ, त्यो वडामा दर्ता नभएको अवस्था र पसलहरू पनि धेरैजसो दर्ता नभएको अवस्था, ती आदि इत्यादि कुराहरू छन्। त्यसले गर्दा यो विधेयकले के स्पष्ट गर्यो भने सबैजना करको दायरामा आउनुपर्छ, त्यसपछि मात्रै हाम्रो नगरपालिका चल्न सक्छ र यो नगरपालिकाको समृद्ध विकास हुन्छ भन्ने भावना अनुरूप यो विधेयक हाम्रो गणेश ट्याप्लेज्यूले प्रस्तुत गर्नुभएको रहेछ। यसलाई थोरै समयमा मैले अध्ययन गरेँ र यो अनुरूप केही जनतालाई अस्टिलो पर्ने कुराहरू भयो भने यसलाई पुनर्विचार गर्नुहोला। किन भन्दा स्थानीय जनतालाई पनि र सर्वसाधारणहरू गरी खाने र गरी नसक्ने, गरी खाने र गरिरहने मान्छेहरू पनि धेरै हुन्छन्। त्यसले गर्दा यसमा अलिकति पुनर्विचार गरेर यो विधेयकलाई स्वीकृतिको लागि साथीहरूलाई मैले, किनभने समग्र साथीहरूको मैले प्रतिनिधित्व गर्दै बोलेको थिएँ, यसलाई स्वीकृतिको लागि पनि मैले अनुरोध गर्ने। हस् त, धन्यवाद।
धन्यवाद। सभा समक्ष पेश भएको कर तथा गैर राजस्व कर सम्बन्धी हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने आवाज नसुनिएकोले यस चाँगुनारायण नगरपालिकाको कर तथा गैर कर राजस्व सम्बन्धी विधेयक 2081 सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब म चाँगुनारायण नगरपालिकाको आर्थिक विधेयक 2081 सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री जयेन्द्र खड्काज्यूलाई समय दिन्छु।
नमस्कार सबैजनामा। भर्खर छुट्टी के अरे ब्रेक टाइम पछिको भित्र भने सबैजना हँसिलो खुसीले हुनुहुन्छ, चियापान पनि भयो होला। सबै आदरणीय सम्पूर्ण उपस्थितिमा चाँगुनारायण वडा नम्बर 5 र चाँगुनारायण नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष र चाँगुनारायण नगरपालिका विधान समिति संयोजक जयेन्द्र खड्का हार्दिक आभार व्यक्त गर्दै सबैमा विनम्रतापूर्वक शिर झुकाएर नमन पनि गर्न चाहन्छु। आदरणीय उपस्थित मान्यवर व्यक्तित्वज्यूहरू, मलाई आज चाँगुनारायण नगरपालिकाको यो गरिमामय नगर 15औं नगर अधिवेशनमा आर्थिक विधेयक पेश गर्ने अवसर दिनुभएकोमा व्यासमा आसीन आदरणीय सभाध्यक्षज्यू, उपप्रमुखज्यूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। आदरणीय मान्यवर व्यक्तित्वज्यूहरू, आज यो नगरसभामा सम्पूर्ण सदस्यहरू, नगरसभाका सचिवज्यू, चाँगुनारायण नगरपालिकाको यो गरिमामय 15औं अधिवेशनमा उपस्थित महानुभावहरू, सर्वप्रथम म नगरसभाको यो अधिवेशनमा यहाँहरू सबै मेरा आदरणीय मान्यवर व्यक्तित्वज्यूहरूमा नमस्कार एवं स्वागत गर्दै चाँगुनारायण नगरपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न बनेको आर्थिक विधेयक 2081 को एक एक प्रति भन्नाले यो सबैको हातमा यो किताब पुर्याएका छौँ र हजुरहरू सबैले यो किताबलाई अध्ययन गरेर यसमा परिमार्जन गर्नुपर्ने केही भए सल्लाहका साथ र नभए पास गर्नको लागि अनुमति दिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरू सम्पूर्णमा यो आर्थिक विधेयक पेश गर्दै अहिलेलाई यत्तिकै, सबैमा फेरि पुनः एकचोटि हार्दिक नमन।
ज्यूलाई। अब म चाँगुनारायण नगरपालिकाको आर्थिक विधेयक 2081 माथि छलफलमा भाग लिन चाहने सदस्यज्यूहरूलाई नाम टिपाउन 5 मिनटको समय दिन्छु। नाम टिपिदिनु हुन सचिवालयलाई निर्देशन गर्दछु। पन्छी फर्म तथा समूह दर्ता गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सन् 2030 मा रेबिज रोगबाट अकालमा कोही मर्न नपरोस् भन्ने मूल अभियानका साथ रेबिज खोप तथा सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिनेछ। कृषि विकास। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न र कृषकलाई आत्मनिर्भर बनाउन समयानुकूल मल, खाद, बिउ बिजन सरल र सुपथ मूल्यमा उपलब्ध गराउने प्रबन्ध मिलाइनेछ। कृषि तथा पशुपन्छी पालनमा दिइने अनुदान थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। विषादी प्रयोगलाई न्यूनीकरण गर्न जैविक मलको उत्पादन तथा आइपिएम विधि उपयोग गर्दै नगदे बाली र अर्गानिक खेतीलाई प्रोत्साहन गरिनेछ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धिका लागि आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरण र प्लास्टिक घर मार्फत विशिष्टीकरणलाई व्यवहारमा उतारिनेछ। बाँझो एवं उपयोगविहीन खेतीयोग्य जमिन उपयोगमा ल्याउन लिज पद्धतिलाई प्रोत्साहन गर्दै एक वडा एक पकेट क्षेत्र विस्तारका लागि कृषि कृषक सञ्जाल मार्फत आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूको क्षमता तथा सिप विकास र सशक्तिकरणका लागि सिपमूलक तालिम तथा कार्यक्रम सञ्चालन गरी उत्पादित कृषि उपजको बिक्रीका लागि ग्रेडिङ, प्याकेजिङ गर्दै थोक बजारसँगको सहकार्यमा बजार व्यवस्थापन गर्ने नीति लिइनेछ। किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। रैथाने बाली र बिउ बिजन स्वस्थ र गुणस्तरीय बिउ उत्पादन र संरक्षण गर्ने समुदायलाई प्रोत्साहन गर्दै उन्नत बिउ बिजन तथा फलफुलका बिरुवा रोपन गर्ने समुदायलाई रोपन गर्ने कृषकहरूलाई अनुदानमा बिरुवा उपलब्ध गराउने नीति लिइनेछ। सामुदायिक वनमा आधारित एग्रोफोरेस्ट्री कार्यक्रम सञ्चालन गर्न सम्बद्ध निकायसँग समन्वय र सहकार्य गरिनेछ। आर्थिक रूपले सबल नगर विकासका लागि हाट बजार व्यवस्थापनको नीति अवलम्बन गरिनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण, नियमन, अनुगमन, निरीक्षण र नियमन कार्यलाई प्रभावकारी बनाइनेछ।
सहकारी संस्थाहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ। सहकारी संस्थाहरूलाई अनिवार्य रूपमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुन व्यवस्था गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूलाई एक अर्कामा गाभ्नका लागि प्रोत्साहन गरिनेछ। उद्यम गर्न चाहने सहकारी संस्थाहरूलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति लिइनेछ। श्रम तथा रोजगार। नगर क्षेत्रभित्रका रोजगार व्यक्तिको लगत सङ्कलन गरी सूचीकृत भएका रोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गर्ने गरी श्रम स्रोत केन्द्रको रूपमा विकास गरिनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना र परिश्रमीमा आधारित समुदाय आयोजनाहरूलाई निरन्तर सशक्त रूपमा कार्यान्वयनमा गरिनेछ। वैदेशिक रोजगारबाट रोजगारी गुमाएका युवाहरूको लागि सिप र दक्षता अनुसारको आन्तरिक रोजगारका क्षेत्र पहिचान गरी रोजगारी तथा स्वरोजगारको लागि उत्प्रेरित गरिनेछ। वैदेशिक रोजगारबाट फर्केकाहरूको लागि पुनः एकीकरण, श्रम र स्वीकृति र पुनः श्रम स्वीकृति सहजीकरण बनाउन पहल गरिनेछ। पञ्चवर्षीय रोजगार रणनीति र रोजगार संवाद मञ्चको निरन्तर कार्यान्वयन गरिनेछ। पर्यटन, मेटपा र मेरो उद्यमशीलता। पर्यटन। चाँगुनारायण नगरपालिकामा अवस्थित धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थानहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पहिचान र प्रवर्धन गर्न उपयुक्त सञ्चार सामग्री, पर्यटन वस्तु एवं सेवाको प्रचार प्रसारमा जोड दिइनेछ। साहसिक पर्यटन र पदमार्ग विस्तार एवं निर्माणमा जोड दिइनेछ। समुदायमा आधारित ग्रामीण तथा होमस्टे पर्यटनको विकास गर्दै ग्रामीण तथा सहरी अर्थतन्त्र मजबुत बनाइनेछ। नगर क्षेत्रभित्र मनाइने विभिन्न धार्मिक तथा सांस्कृतिक चाड पर्व, जात्रा, मेला तथा उत्सवहरूको जोगेर्ना गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै जात, जाति, भाषा, लिङ्ग, सम्प्रदायहरूको उत्थान तथा विकासका कार्यक्रमहरू सञ्चालन गरी स्थानीय कला संस्कृतिलाई उत्पादनसँग जोडेर स्वरोजगारी मार्फत आर्थिक उपार्जन गर्ने माध्यमको रूपमा विकास गरिनेछ। नवीन पर्यटकीय गन्तव्यको रूपमा मच्छेनारायण त्रिशुल डाँडा पदमार्ग निर्माण गरिनेछ। पर्यटकीय क्षेत्रको विस्तारका लागि कला, साहित्य, योग, सङ्गीत, खेलकुद लगायतका सृजनात्मक क्रियाकलापहरू सञ्चालन गरिनुका साथै मूर्त एवं अमूर्त सम्पदाहरूको संरक्षण गरिनेछ। चाँगुनारायण साहित्यिक महोत्सव आयोजना गरी साहित्य मार्फत पर्यटनको प्रवर्धनमा जोड दिइनेछ। लघु उद्यम विकास कार्यक्रम। स्थानीय लघु उद्यमीहरूको उत्पादन गरेका सामग्रीहरूको प्रदर्शन र बजारीकरणका लागि चाँगुनारायण नगरपालिकाका स्थानीय उत्पादनहरू प्रवर्धन मेला आयोजना गरिनेछ। चाँगुनारायण नगरपालिका वडा नम्बर 7 मगुवामा प्रस्तावित औद्योगिक ग्रामको निर्माण कार्यलाई प्राथमिकतामा राखी अगाडि बढाइनेछ। निर्माण कार्यमा बजेटको अभाव हुन नदिन सङ्घ र प्रदेश सरकारसँग ठोस योजनासहित पहल गरिनेछ। नगरपालिकाभित्र सञ्चालित लघु साना घरेलु उद्योग तथा ग्रामीण उद्यमीहरूलाई उद्योग तथा महिला उद्यमीहरूलाई प्रोत्साहित गर्न तालिम, सिप विकास, प्रविधि हस्तान्तरण र उद्यमशीलता विकासका लागि आवश्यक कार्यक्रम लागू गरिनेछ। मेरो उद्यमशीलता कार्यक्रम। मेरो उद्यमशीलता विकास कार्यक्रमलाई निरन्तरता दिँदै तीन पाङ्ग्रे सवारी साधन र विद्युतीय सवारी साधन सञ्चालनको लागि आवश्यक कार्यविधि एवं कार्यक्रम लागू गरिनेछ। उद्यमशील र व्यवसायी बन्न चाहने नगरवासीको लागि निश्चित मापदण्डको आधारमा सहुलियतपूर्ण ऋण तथा उद्यम सञ्चालन स्टार्ट अप बिउ पुँजीमा प्रविधि उपलब्ध गराइनेछ। सहुलियतपूर्ण कर्जा प्रवाह गरिएका उद्यम व्यवसायीको अनुगमन निरीक्षण कार्यलाई थप प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। राजस्व प्रशासन। नगर विकासको भर तपाईँ हाम्रो कर। करका दरहरूलाई समयानुकूल समायोजन गरी सबै करदाताहरूलाई करको दायराभित्र ल्याउन उद्योग वाणिज्य सङ्घ र घरेलु तथा साना उद्योगका नगरस्तरीय निकायहरूसँग समन्वय र सहकार्य गरी व्यवसाय दर्ता र नवीकरण अभियान सञ्चालन गरिनेछ। हाम्रो लागि हाम्रै प्रयास कर अभियान मार्फत समृद्ध र विकास भन्ने मूल नारासहित निजी क्षेत्र, सामुदायिक संस्था, वडा र टोल विकास संस्थालाई जिम्मेवारी बनाई परिचालन गरिनेछ। करका दायरा विस्तार गर्न आवश्यक अध्ययन अनुसन्धान गर्दै नयाँ करका क्षेत्रहरूको पहिचान गरी करको दायरा बढाउने नीति अवलम्बन गरिनेछ। सूचना प्रविधिको प्रयोगलाई बढाउँदै करदाताको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने, छिटो, सरल र सेवा मैत्री बनाई अधिकतम कर सङ्कलन हुने वातावरण सिर्जना गरिनेछ। स्थानीय कर शुल्क जस्ता राजस्वका स्रोतलाई सूचना प्रविधिको माध्यमबाट पारदर्शी र जवाफदेहीपूर्ण बनाइनेछ। विद्युतीय माध्यमबाट कर र राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाउनुका साथै राजस्व छली तथा चुहावटलाई नियन्त्रण गरिनेछ। करदाता शिक्षा तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। कर तिर्न प्रोत्साहनका लागि जनप्रतिनिधिहरूले समेत आफूले बुझाउनु पर्ने नियमअनुसारको कर पहिलो त्रैमासिक अवधिभित्रै बुझाउने नीति अवलम्बन लिइनेछ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूका लागि सम्पत्ति मूल्याङ्कन सिफारिस बापत एकपटक राजस्व दाखिला गरे पश्चात सोही आर्थिक वर्षभित्र पुनः सम्पत्ति मूल्याङ्कन सिफारिस गर्दा थप शुल्क नलाग्ने व्यवस्था गरिनेछ। योजना तथा सहरी पूर्वाधार तथा बस्ती विकास। नगरका रणनीतिक महत्त्वका सडकहरूलाई स्रोत साधनले पुगेसम्म स्तर उन्नति गरी सरल र सहज यातायात सञ्चालनको व्यवस्था मिलाइनेछ। नगरकोट भ्रमण वर्ष 2082लाई दृष्टिगत गरी महत्त्वपूर्ण सडक लगायत अन्य पर्यटकीय पूर्वाधारहरूको निर्माण तथा विकासमा जोड दिइनेछ। नगरपालिका क्षेत्रभित्र भवन निर्माण स्वीकृति प्रक्रियामा ऊर्जा प्रभावकारिता कायम गर्न पर्यावरण मैत्री भवन बनाउन इच्छुक घरधनीहरूलाई सहजीकरण गरिनेछ। साथै सबै सरकारी तथा सार्वजनिक प्रयोगका भवनहरू यस्तो प्रविधिको प्रयोगलाई अनिवार्य गरिनेछ। नक्सा पास प्रक्रियालाई पारदर्शी, वैज्ञानिक र आधुनिक प्रविधि मैत्री बनाउन EBPS पूर्ण रूपले लागू गरी नक्सा किताब हटाई पेपरलेस प्रणाली कार्यान्वयन गरिनेछ। नगरपालिका क्षेत्रभित्र निर्माण हुने सबै किसिमका भवन निर्माण गर्दा भवन निर्माण आचार संहिता अनिवार्य रूपले लागू गरिनेछ। भू उपयोग योजनामा आधारित व्यवस्थित एवं योजनाबद्ध सहरी विकासमा ध्यान पुर्याइनेछ। अनियमित जग्गा विकास तथा अनियमित बस्ती विकास गर्ने कार्यलाई पूर्ण रूपले निषेध गरिनेछ। उज्यालो नगरबत्ती कार्यक्रमलाई सहकारी तथा टोल विकास संस्थाको सहकार्यमा सञ्चालन गर्ने नीति लिइनेछ। मागको रूपमा प्राप्त सबै योजना र कार्यक्रमहरू सीमित स्रोत र साधनबाट एकैपल्ट कार्यान्वयन गर्न कठिन हुने हुनाले प्राप्त योजनाहरूलाई योजना बैङ्कमा समावेश गरी प्राथमिकताका आधारमा क्रमशः कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। वन, वातावरण, खानेपानी, सरसफाई तथा स्वच्छता। स्वच्छ हावा स्वच्छ पानी हाम्रै हातमा, व्यवस्थित बस्ती बनाऊ मिली साथमा अभियान सञ्चालन गरी सफा टोल समुदाय वडा बनाउने अभियानमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन तथा कौशी खेती सम्बन्धी प्रवर्धन गर्नुका साथै फोहोर मैलालाई स्रोतमा नै वर्गीकरण गरी कुहिने र नकुहिने छुट्याई कुहिने फोहोरलाई कम्पोस्ट मलको रूपमा करेसा बारी तथा कौशी खेतीमा प्रयोग गर्न प्रेरित गरिनेछ। विद्यालय र समुदाय स्तरको फोहोर मैला व्यवस्थापनमा मेरो खल्ती मेरो पहिलो डस्टबिन भन्ने सचेतनामूलक अभियान सञ्चालन गरिनेछ। दिशाजन्य लेदो व्यवस्थापन लगायतका सरसफाई व्यवस्थापनका लागि सहयोगी संस्थाहरूको सहयोग र सहकार्यमा पार्क सहितको प्रशोधन केन्द्र निर्माण तथा सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यकाको अन्य नगरपालिकाहरूसँग अन्तर सरकार समेत वायु प्रदूषण न्यूनीकरण एवं नियन्त्रणमा समन्वय र सहकार्य गरिनेछ। नगरपालिकाको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2080लाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। अति व्यस्त सार्वजनिक स्थलहरूमा चाँगुनारायणको सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप मोडल अनुसारको सार्वजनिक शौचालय तथा व्यवस्थापन गरिनेछ। सफा सुग्घर घर आँगन, सफा स्वच्छ बाटो, पूर्ण सरसफाई उन्मुख बन्दैछ चाँगुनारायणको माटो भन्ने अभियानलाई सार्थक बनाउने नीति लिइनेछ। नगरभित्रबाट निस्किएका फोहोरलाई वर्गीकरण गरी उच्च प्रविधि मार्फत नष्ट गरिने नीति लिइनेछ। ख. विपद व्यवस्थापन सम्बन्धी नीति। चाँगुनारायण नगरपालिकालाई विपद जोखिमबाट सुरक्षित, अनुकूलित तथा उद्यमशील कार्यढाँचा तयार गरी दिगो विकासमा योगदान पुर्याउन पहिचान गरिएका जोखिम क्षेत्रको नक्साङ्कन गरी वडा स्तरीय विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गरिनेछ। लुछे पहिरो जोखिमको दीर्घकालीन समाधान एवं संरक्षणको लागि प्राकृतिक प्रविधि, बायो इन्जिनियरिङ विधि अवलम्बन विपद पोर्टलको चाहिँ अद्यावधिक गरी विपदका घटनाहरूको जानकारी गराउने व्यवस्था मिलाइनेछ। विपदबाट सङ्कटासन वर्गमा पर्ने ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै ज्येष्ठ नागरिक तथा अपाङ्गताका लागि समावेशित विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडामा रहेको खुल्ला क्षेत्रलाई संरक्षण गरी सुरक्षित आश्रयस्थल निर्माण गरी समुदायमा विपद सिकाइ केन्द्रको स्थापना तथा सडक सुरक्षा सम्बन्धी कार्यक्रमहरू विद्यालय तथा समुदायमा सञ्चालन गरिनेछ। वन डढेलो नियन्त्रण कार्यक्रम सुरुवात गरी भुछे पहिरो रोकथाम तथा नियन्त्रण सम्बन्धी योजनाहरूलाई निरन्तरता दिइनेछ। धन्यवाद। धेरै धेरै धन्यवाद छ। 81-82को नीति तथा कार्यक्रम उप छलफलमा भाग लिन चाहने सदस्यज्यूहरूलाई नामावली टिपाउन 5 मिनटको समय प्रदान गर्दछु। नाम टिपिदिन हुन सचिवालयलाई अनुरोध गर्न चाहन्छु।
व्यक्तिगत तर्फबाट वडा नम्बर चाँगुनारायण नगरपालिका वडा नम्बर 3 को तर्फबाट म शिवराम सुकुल यतिखेर केही जिज्ञासा भन्नको लागि उपस्थित भएको छु। यहाँ धेरै कुराहरू राम्रै आएको छ नीति तथा कार्यक्रममा, त्यसको लागि धेरै धेरै धन्यवाद। यसमा के कुरा छुट्टियो जस्तो लाग्छ भने हाम्रो मृगौला प्रत्यारोपणको लागि रु 1 लाख रुपियाँ सरकारबाट विनियोजित भएको रकममा कम्तीमा पनि हामीले यो रोगीहरूले डायलिसिस पनि गर्न सकिरहेको अवस्था छैन। यो एकदम यो रोगीहरूको लागि डायलिसिस कम्तीमा पनि हामीले निःशुल्क गर्न सक्यौँ भने यो नगरपालिकाबाट हामीले साह्रै नै सराहनीय काम गरेको जस्तो लाग्छ। यसको लागि नगर प्रमुख, उपप्रमुखज्यूलाई म ध्यान आकर्षण गर्दछु। यसै गरी अर्को कुरा अरू अरू रोगको सम्बन्धित कुराहरू आएको छ। यो अहिले जुन कलेजो प्रत्यारोपणको कुराहरू आएको छ, कलेजो प्रत्यारोपण गर्नको लागि हाम्रो सरकारी गभर्मेन्टमा मात्र प्रत्यारोपण गर्न पनि 30-35 लाख रुपियाँ लाग्ने रहेछ। यसको लागि पनि हामीले बजेट छुट्याउन सकिएको भए कति राम्रो हुन्छ, सुनमाथि सुगन्ध हुने थियो। यसको लागि कम्तीमा पनि रु 5-5 लाखको दरले मृगौला यो कलेजो प्रत्यारोपणको लागि छुट्याउन सकेको भए सुनमाथि सुगन्ध हुनेछ भन्ने मैले आशा लिएको छु। हजुरलाई मैले जिज्ञासा राखेँ। यसै गरी अरू कुराहरू पनि छन्। यो हाम्रो नीति तथा कार्यक्रमको लागि अरू खासै भन्नुपर्ने कुरा त छैन, अरूबाट आउला। यो हाम्रो अरू कुरा यो कर्मचारीको लागि पनि खासै यसमा देखेको जस्तो लागेन। हाम्रो कर्मचारीहरूको लागि पनि यो अस्थायी कर्मचारीहरू हुन्छ नि, तपाईँको वडाका कर्मचारी, त्यो बजेटमा त्यो तलबमा हामीले कम्तीमा पनि 10-15% मात्र वृद्धि गर्न पाएको भए कर्मचारी वर्गमा पनि हौसला दिन सकिन्छ कि भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यसमा।
पनि ध्यान दियोस् भन्ने लाग्छ। अरू खासै कुरा त त्यति छैन, अरू कुरा साथीहरूबाट आओस् भन्ने अपेक्षा गरेँ। हस् त, धन्यवाद।
धन्यवाद नगरसभा सदस्य शिवराम सुरीज्यूलाई। त्यसै गरी म यो नगरसभा सदस्य उमेश प्रधानज्यूलाई यो नीति तथा कार्यक्रम उप छलफलमा चाहिँ भाग लिनको लागि समय प्रदान गर्दछु।
सम्पूर्णमा नमस्कार। चाँगुनारायण नगरपालिका नगरसभाको 15औं अधिवेशनका सभाध्यक्षज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसै गरी हाम्रो कार्यकारी सरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडाका जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक कर्मचारीहरू, म उमेश प्रधानको तर्फबाट सर्वप्रथम सबैमा नमस्कार। र म यो गरिमामय यस नगरसभामा तिनवटा कुराहरू तपाईँहरूमाझ म अनुरोध गर्न चाहन्छु, अनुरोधको रूपमा राख्न चाहन्छु र एउटा चाहिँ लिखित रूपमै अहिले नै म यो दर्ता पनि गर्न चाहन्छु। लिखित रूपमा दर्ता गर्ने निवेदन म 1 नम्बरमा पढ्न चाहन्छु भने 2 र 3 को रूपमा चाहिँ म टिपोट गर्नको लागि सम्पूर्ण उसमा यस हलमा, सभा हलमा म अनुरोध गर्दछु। र यो एउटा लेखेको एउटा निवेदन म सर्वप्रथम यो सभा हलमा सुनाउनको लागि अनुमति चाहन्छु। श्रीमान सभाध्यक्षज्यू, चाँगुनारायण नगरपालिकाको नगरसभाको 15औं अधिवेशन विषय प्रस्ताव पेश सम्बन्धमा मिति 2081 साल 3 महिना 10 गते, स्थान चाँगुनारायण नगरपालिकाको सभा हल। महोदय, उपरोक्त सम्बन्धमा चाँगुनारायण नगरपालिकाको वडा नम्बर 2 दुबाकोट बढ्दो सहरीकरण हुँदै गएको वडा हो। यो वडामा सार्वजनिक जग्गा, सरकारी जग्गा, पुरातात्विक क्षेत्र, खहरे, राजकुलो, कुलो असुरक्षित हुँदै गएको छ। त्यसकारण नगरपालिकाबाटै यस्ता सार्वजनिक सम्पत्तिहरू मिच्ने कार्यहरू भइराखेको छ। त्यसैले त्यस्ता सार्वजनिक सम्पत्तिहरू मिच्ने कार्यलाई तत्काल रोक लगाउन माग गर्दछौँ। साथै यस गरिमामय नगरसभामा सम्पूर्ण सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यस्ता सार्वजनिक जग्गाहरूको संरक्षण गर्नु जोरदार माग गर्दछौँ। हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 2 अर्सल छिमेकी टोल पछाडि रहेको कुलोको बारेमा जानकारी गराउन चाहन्छु। त्यस कुलोमा केही सीमित व्यक्तिहरूले ढल राखी पुर्ने काम गरेको हुँदा उक्त ढल तुरन्त निकाल्न अनुरोध गर्दछौँ। साथै उक्त ढल स्थानीय निकाय नेपाल सरकारको नियम विपरीत राखेको हुनाले राखेको कुरा जानकारी गर्दछौँ। अत उक्त कुलोमा स्थानीय सरकार नेपाल सरकारको नियममा रही व्यवस्थित सहर बनाउनको लागि एउटा निश्चित मापदण्ड बनाई डिपिआर गरी छिटोभन्दा छिटो उक्त कार्य अगाडि बढाउनको लागि यो गरिमामय सभामा म अनुरोध गर्दछु। साथै उक्त कार्य गर्नको लागि चाँगुनारायण नगरपालिका वडा नम्बर 2 को ठुलो योजना अन्तर्गत रु 50 लाख पनि उक्त योजनाको कार्य गर्नको लागि छुट्याइएको बेहोरा जानकारी यस गरिमामय सभामा गर्दछु। र निवेदकहरू नगर सदस्य राधादेवी माकाजु, नगर सदस्य म उमेश प्रधान र नगर सदस्य सीता मिजा। यो मैले लिखित र
चाँगुनारायण नगरपालिकाको 15औं अधिवेशनका सभाध्यक्ष नगर प्रमुख 2081-82मा सभाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा म केही बुँदाहरू टिप्पणी, सुझाव र संशोधन प्रस्ताव पेश गर्न अनुमति माग्दछु। कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार। मिठो नारा तर विडम्बना, हामी कृषि प्रधान देशका नागरिक, हामी खोइ त हामी किसानहरूले असार 15 पुग्न लाग्दा समेत सहुलियत दरको रासायनिक मल पाउन सकेका छैनौँ। यसतर्फ नीति तथा कार्यक्रममा किन समावेश नगरिएको? तसर्थ आजको यस सभाबाट स्वदेशमै मल कारखाना स्थापना गर्न सङ्घीय सरकारलाई अनुरोध गरी सहुलियत दरमा रासायनिक मल सहज र सरल रूपमा उपलब्ध गराउने बन्दोबस्त गर्न माग गर्दछु। त्यस्तै गरी 81-82 को नीति तथा कार्यक्रममा निर्धारण गरेको प्रमुख नीतिहरूमध्ये बुँदा नम्बर 3 मा लागु औषधि प्रयोगलाई पछि चिसो पदार्थ यस नगरपालिकामा बिक्री वितरणमा रोक लगाउनेछ र सोको सट्टा किसानहरूबाट उत्पादित दही, दुध, मोहीलाई प्रोत्साहन गरिनेछ भनी थप गर्न माग गर्दछु। त्यस्तै गरी बुँदा नम्बर 6 मा नगरकोट भ्रमण वर्ष 2082 को सट्टा नगरपालिकाकै नामबाट चाँगुनारायण भ्रमण वर्ष 2082 मनाउने तयारीका साथ अगाडि बढाउन माग गर्दछु। बुँदा नम्बर 7 मा उपत्यकाकै पहिलो बालमैत्री नगरपालिका घोषणा त गर्यौं, तर दिगोपनाको लागि प्रत्येक वडामा बाल उद्यान बनाउने नीति तथा नीति थप गर्न अनुरोध गर्दछु। साथै नगर बाल मैत्री शाखालाई सिकाइ केन्द्रको रूपमा विकास गर्ने नीति तथा नीति तय गर्न माग गर्दछु। सभाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको अन्य क्षेत्रगत नीतिहरूको क को बुँदा नम्बर 8 मा बेरोजगार नियन्त्रण गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, तर बेरोजगार नियन्त्रण गर्न टोकरी बजेट नराख्ने नीति लिनुपर्छ। आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन अनुसार त्यस्ता टोकरी बजेटबाट गर्न दिएका योजनाहरूबाट बेरोजगार धेरै आएका छन्, त्यस्ता कार्यलाई बन्द गर्न माग गर्दछु। त्यसै गरी बुँदा नम्बर 10 मा सार्वजनिक एवं सहकारी जग्गाको पहिचान गरी सीमाङ्कन र संरक्षण गरिनेछ भन्ने उल्लेख छ। साबिक ताथली गाविस वडा नम्बर 7 ग किता नम्बर 135 क्षेत्रफल 34 रोपनी जग्गा संरक्षण गरी हरित बगैँचा सहित पार्क निर्माण गर्ने प्रस्ताव पेश गर्दछु। सामाजिक विकासमा बुँदा नम्बर 11 मा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई शैक्षिक ऋण दिने नीति थप गर्न यो सभामा पेश गर्न चाहन्छु। नेपाल इन्जिनियरिङ कलेजमा नगरपालिकाभित्रका सम्पूर्ण वडाबाट सो कलेजमा हरेक विषयगत तह वा कक्षामा झेन्डा तथा गरिब विद्यार्थीहरूलाई निःशुल्क पढाइको बन्दोबस्त गर्ने नीति लिइनेछ भनी यस सभामा पेश गर्दछु। स्वास्थ्य तथा आयुर्वेदको बुँदा नम्बर 1 मा घरदैलो नर्सिङ सेवालाई थप प्रभावकारी बनाइनेछ भनी सबै वडामा घरदैलो नर्सिङ सेवा सुरु गर्ने नीति लिइनेछ भनी थप गर्नुपर्ने। बुँदा नम्बर 12 मा नगरपालिकाभित्र सञ्चालन भएका सम्पूर्ण स्वास्थ्य चौकीहरूमा कम्तीमा हप्ताको एक पटक दक्ष चिकित्सक सहितको सेवा सुविधा दिने नीति थप गर्न माग गर्न चाहन्छु। बाल मैत्रीको बुँदा नम्बर 5 मा बाल मैत्री दिगोपनाका लागि प्रत्येक वडामा बाल मैत्री कोष स्थापना गर्ने नीति थप गर्न माग गर्दछु। बाल बालिका हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियानको नीति लिनेछ भन्ने थप गर्न चाहन्छु। त्यस्तै गरी महिला तथा लैङ्गिक अल्पसङ्ख्यक बुँदा नम्बर 6 मा महिलाहरूको आत्मरक्षाको लागि प्रत्येक वडामा आत्मरक्षा खेल सिकाउने र आत्मनिर्भर बनाउने नीति थप गर्नुपर्ने। बालबालिकाको बुँदा नम्बर 4 मा 18 वर्ष पुरा गरेका बालबालिकाहरूलाई अनिवार्य सैनिक तालिमको बन्दोबस्त गर्ने नीति थप गर्नुपर्ने। ज्येष्ठ नागरिकहरूको बुँदा नम्बर 3 मा ज्येष्ठ नागरिक हाम्रा जिउँदा इतिहास हुन्, निजहरूको विगतका अनुभव भोगाई र सङ्घर्षका बारेमा अन्तर्वार्ता विचार प्रकाशन गर्ने नीति थप गर्नुपर्ने। अपाङ्गता भएका व्यक्तिहरूको बुँदा नम्बर 3 मा अपाङ्गता भएका व्यक्तिहरूको सिप अनुसारको रोजगारीको व्यवस्था गर्न पहल गर्नुपर्ने। आदिवासी जनजातिको बुँदा नम्बर 3 मा आदिवासी जनजातिहरूमा रहेको कला संस्कृति सिपलाई पर्यटन व्यवसायसँग जोड्ने नीति थप गर्नुपर्ने। सामुदायिक एवं गैर सरकारी सङ्घ संस्था परिचालनको बुँदा नम्बर 3 मा ती सङ्घ संस्थालाई गठन, पुनर्गठन, सक्रिय नभएकाहरूलाई भङ्ग गर्न वडालाई जिम्मेवारी बनाउने नीति लिइनेछ भन्ने बुँदा थप गर्नुपर्ने। सामाजिक सुरक्षा एवं पञ्जीकरणको बुँदा नम्बर 5 मा EFT मार्फत बैङ्कमा जम्मा भएको रकम बैङ्क मार्फत वडामा वितरण गर्ने नीति लिइनेछ भने थप कुरा व्यवस्था गर्नुपर्ने। सोही शीर्षकको बुँदा नम्बर 5 मा हाल राष्ट्रिय परिचय पत्र नम्बर राखेर मात्र सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने नीति व्यवहारिक नभएको हुँदा राष्ट्रिय परिचय पत्र वितरण पछि मात्र लागू गर्न सम्बन्धित निकायमा अनुरोध गर्नुपर्ने प्रस्ताव पेश गर्न चाहन्छु। आर्थिक विकासको पशुपन्छी विकासको बुँदा नम्बर 6 मा उन्नत जातको पशुपन्छी पालिकाभित्रै उत्पादन गरी कृषकहरूलाई सहुलियत दरमा बिक्री वितरण गर्ने नीति थप गर्नुपर्ने। आर्थिक विकासको कृषि विकासको बुँदा नम्बर 10 मा उन्नत जातको बिउ बिजन पालिकाभित्रकै कृषकहरूलाई उत्पादन गर्न लगाई पालिकाले खरिद गरी उपचार प्रशोधन गरी कृषकहरूलाई सहुलियत दरमा बिक्री वितरण गर्ने नीति थप गर्नुपर्ने। आर्थिक विकासकै सहकारीको बुँदा नम्बर 7 मा पालिकाभित्र कार्यक्षेत्र नभएका कुनै पनि सहकारीहरूलाई बचत सङ्कलन गर्न नदिने र पालिकाभित्र सूचीकृत नभएका कुनै पनि सहकारीहरूलाई अविलम्ब हटाउने नीति थप गर्नुपर्ने। आर्थिक विकासको पर्यटन मेदपा र मेरो उद्यमशीलताको बुँदा नम्बर 8 मा बाल मैत्री घोषणा गरिसकेको पालिकामा जङ्क फुड उत्पादन गर्ने जस्ता तालिम सञ्चालन नगर्ने, सोको सट्टा व्यवसाय घरेलु व्यवसायको सिपबारे तालिम सञ्चालन पेश गर्ने नीति थप गर्नुपर्ने। राजस्व प्रशासनको बुँदा नम्बर 9 मा पालिकाभित्र बुझाउनु पर्ने कर पहिलो त्रैमासिकमा बुझाउने करदातालाई कम्तीमा 10% छुटको व्यवस्था गर्ने नीति थप गर्नुपर्ने। राजस्व प्रस्तावको बुँदा नम्बर 10 मा पालिकाभित्र सबभन्दा बढी राजस्व सङ्कलन गर्ने सञ्चालक संस्थालाई सम्मान गर्ने नीति थप गर्नुपर्ने। राजस्व प्रशासनको बुँदा नम्बर 11 मा पालिकाभित्रका राजस्व सङ्कलन केन्द्रहरूमा आर्थिक वर्षको पहिलो दिनमा पहिलो आउने सेवाग्राहीलाई सम्मानका साथ स्वागत गर्ने नीति थप गर्नुपर्ने। योजना सहरी पूर्वाधार तथा बस्ती विकासको बुँदा नम्बर 11 मा भवन निर्माण गर्दा सेटब्याक छोडेको ठाउँमा कुनै पनि भौतिक संरचना बनाउन नपाउने नीति थप गर्नुपर्ने। योजना सहरी पूर्वाधार तथा बस्ती विकासको बुँदा नम्बर 12 मा कुनै पनि जग्गा धनीले आफू खुसी सधियारसँग सहमति नलिई निजी जग्गामा बाटो राखेको भए सो मापदण्ड सधियारलाई नलाग्ने नीति थप गर्नुपर्ने। वन वातावरण तथा विपद व्यवस्थापन वास अन्तर्गत बुँदा नम्बर 10 मा प्रत्येक वडाको फोहोर दिशाजन्य बाहेक वडामा व्यवस्थापन गर्ने नीति थप गर्नुपर्ने। विपद व्यवस्थापनको बुँदा नम्बर 6 मा प्रत्येक वडामा विपद कोष स्थापना गर्ने नीति थप गर्नुपर्ने भन्दै मेरो संशोधन प्रस्ताव यही राख्छु। धन्यवाद।
गम्भीर छलफल गरेर ल्याएका छौँ। धन्यवाद। प्रस्तुत भएको आर्थिक विधेयक 2081 उप छलफलमा भाग लिनका लागि चाँगुनारायण नगरपालिकाको 15औं नगरसभा सदस्य एवं वडा नम्बर 3 का वडा सदस्य रमा थापाज्यूलाई म समय प्रदान गर्दछु।
चाँगुनारायण नगरपालिका परिपाटी नगरसभाको 15औं अधिवेशनका सभाध्यक्षज्यू, साथै चाँगुनारायण नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी उपप्रमुख रमेश बुढाथोकीज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू उपस्थित सम्पूर्णमा म चाँगुनारायण नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु।
वास्तवमै भन्नुपर्दा नगरसभा 15औं नगरसभा नीति तथा कार्यक्रम पनि राम्रो आएको छ। त्यसलाई कार्यान्वयन पक्षमा हामीले ताली बजाए तापनि कार्यान्वयन पक्षमा बढीभन्दा बढी जोड दिन चाहन्छु। हामी जनप्रतिनिधि प्रत्यक्ष स्थानीय सरकार भनेको प्रत्यक्ष हामीसँग जोडिने हो। सङ्घ र प्रदेशभन्दा पनि जनताले हामीसँग प्रत्यक्ष जोडिने स्थानीय सरकार नै भएको हुनाले हामीले आफ्नो क्षेत्रको, आफ्नो नगरको, आफ्नो वडाको विकास गर्नको लागि राज्यले कर त बढाउनु नै पर्छ, तर जनताले पाउने सुविधा चाहिँ के हो? यसको लागि मैले प्रश्न गर्न चाहेँ। हामीले हाम्रा चाँगुनारायण चाँगुवासीले के सुविधा थप पाउनेछौँ? शिक्षा, सामुदायिक विद्यालयलाई स्तरोन्नति गरेर शिक्षा निःशुल्क हुनुपर्ने भन्ने कुरालाई माग राख्न चाहन्छु। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा सबै सेवा केन्द्रहरूमा निःशुल्क स्वास्थ्य रक्त लागि निःशुल्क स्वास्थ्यको लागि राम्रो उपचार हुनुपर्छ। ल्याबको व्यवस्था गर्नको लागि मैले कुरा राखेँ। त्यसै गरी निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा र विश्वविद्यालयको कुरा गरिरहेका छौँ। हाम्रो नगरपालिकामा भटाभट करारका कर्मचारीहरू भर्ना गरिराखेका छौँ। विद्यालय रोजगारी 80-82 हजार जनता हुनुहुन्छ। निम्न वर्ग जसको घरमा दुःख पीडित भएको त्यस्तोलाई रोजगारी हामीले दिनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। हामीले कृषि र पर्यटन नारामै सीमित छ, सामाजिक पूर्वाधार तथा समृद्ध चाँगुनारायण। तर आज जेठको असारको 10 गते भइसकेको मल नपाउने अवस्थाले किसानहरू 5 किलो मल पनि कहाँबाट लिएर आएर खेती गर्ने भन्ने कुराहरू गरिरहेको छ। यस्ता कुरामा विशेष ध्यान जाओस् भन्ने म आफ्नो भनाइराख्दछु। र त्यसै गरी बजारमा कस्ता कस्ता सामग्रीहरू बिक्री वितरण भएको छन्, डेट एक्सपायर भएका सामानहरू बिक्री भएको छ कि छैन, ती कुराहरूलाई पनि मध्यनजर गरेर अनुगमनका कुराहरू, सूचीकृतका कुराहरू, यस्तो कुरालाई पनि अगाडि बढाउनको लागि म आफ्नो कुरा राख्दै मेरो आफ्नो सानो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आर्थिक विधेयक 2081 उप आफ्नो टिप्पणी राखिदिनु हुनको लागि सभा सदस्य रबिन बासुकलाज्यूलाई समय प्रदान गर्दछु।
संशोधनको लागि पेश गर्न चाहन्छु। आर्थिक ऐनको पेज नम्बर 33 को अनुसूची 13 सँग सम्बन्धित सम्मानित अदालतको फैसलाबाट किताकाट भई नयाँ बाटो कायम भएको जग्गा समेतमा उल्लेख भएकोमा सोलाई सच्याई वास्तविक चौबन्दाको लागि सम्मानित अदालतको फैसलाबाट बाटो राखी चिताकाट गरेर नयाँ बाटो राखेको हकमा नलाग्ने अर्थात् प्लानिङ नगरेको हकमा भन्ने उल्लेख गर्नुपर्ने संशोधन प्रस्ताव राख्न चाहन्छु। त्यस्तै गरी आर्थिक ऐनको अनुसूची 4 दफा 3 को उपदफा 2 सँग सम्बन्धित भूमि करमा 200बाट एकैचोटि रु 350 कायम गर्दा सर्वसाधारण जनतालाई रु पर्सेन्टेजमा 75% कर वृद्धि भएको देखिन्छ। यसरी धेरै वृद्धि भएको हुँदा एकैपटक यति धेरै कर वृद्धि गर्नु हुँदैन। त्यसैले अधिकतम रु 300 र न्यूनतम 200 गरी भूमि कर कायम गर्न संशोधन प्रस्ताव पेश गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। शुक्लाज्यूले अत्यन्त महत्त्वपूर्ण सुझाव यो सभामा पेश गर्नुभएको छ। पेज नम्बर 32 को हाम्रो त्यो प्राविधिक कुरालाई हामीले यहाँ सच्याउँछौँ पनि। र अर्को हामीले यो भूमि कर हामीले गोपनीका हिसाबले लिएको र अहिले हामी भक्तपुर जिल्लाको हामी सहरहरू भइसकेका चारवटा नगरपालिका भइसकेको र सबै वैज्ञानिक करमा लागिसकेको र यो हामीले ठुलो छलफलपछि नै हामीले यसलाई चाहिँ मूल्य निर्धारण गरेको र यो मूल्य निर्धारण चारवटा जिल्लाको सबैभन्दा थोरै र सबैभन्दा न्यून र यसलाई हामीले लाग्छ घन्टौँ घन्टौँ छलफल गरेका कारणले गर्दाखेरि यहाँको सुझावलाई हामीले ध्यानमा राखेर हाम्रो नगरवासीलाई हामीले दिने सेवा सुविधा र हाम्रो यस नगरको समृद्धिको यात्रामा हामीले पुर्याउनु पर्ने योगदानमा हामी यसमा चाहिँ सचेत छौँ भन्ने कुरा भन्दै यहाँहरूलाई धन्यवाद दिँदै अब म सभा समक्ष पेश भएको आर्थिक विधेयक 2081 निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्य साथीहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य साथीहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने सदस्य साथीहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य साथीहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज नसुनिएकोले यस चाँगुनारायण नगरपालिकाको आर्थिक विधेयक 2081 सर्वसम्मति पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब म चाँगुनारायण को आय र व्ययको अनुमान सहितको बजेट वक्तव्य एवं विनियोजन विधेयक 2081 सभा समक्ष पेश गर्न नगर उपप्रमुख श्री रमेश बुढाथोकीज्यूलाई समय दिन्छु। उहाँलाई यहीँ बसेर चाहिँ यो विनियोजन विधेयक प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। सम्पूर्ण नमस्कार। आदरणीय नगरसभाका श्रद्धेय अध्यक्षज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, चाँगुनारायण नगरपालिकाको आज मिति 2081 साल असार 10 गते शुभारम्भ भएको नगरसभाको 15औं अधिवेशनको बैठकमा नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा विभिन्न कालखण्डमा राजनीतिक तथा सामाजिक सांस्कृतिक परिवर्तन एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल स्थापना समेतको आन्दोलनको क्रममा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न राजनीतिक दलका क्रममा घाइते भएका, विभिन्न राजनीतिक आन्दोलनका क्रममा घाइते भएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको संविधान निर्देश गरेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मार्फत समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको साथै चाँगुनारायण नगरपालिकाको दूरदृष्टि, कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्धि चाँगुनारायणको मूल आधारमा आधारित भई नेपाल सरकारको 16औं आवधिक योजनाको लक्ष्य, माध्यमकालीन खर्च संरचनाको मार्गदर्शन एवं दिगो विकासका लक्ष्यहरूलाई आत्मसात गर्दै पारित भएको चाँगुनारायण नगरपालिकाको आव 81-82 को नीति तथा कार्यक्रम बमोजिम आगामी आव 81-82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा पेश गर्न अनुमति चाहन्छु। चाँगुनारायण नगरपालिकाले अङ्गीकार गरेको नीति बमोजिम यस नगरपालिकाको वार्षिक बजेट आर्थिक विकास, सामाजिक विकास, वन तथा वातावरण, भौतिक पूर्वाधार विकास एवं संस्थागत विकास तथा सुशासनका सवालमा क्षेत्रगत रूपमा विनियोजन गर्ने व्यवस्था गरेको छु। विनियोजित बजेटबाट सञ्चालन हुने योजना तथा कार्यक्रमबाट यस नगरको आर्थिक, सामाजिक, भौतिक पूर्वाधार विकासका साथै दिगो रूपमा वातावरण व्यवस्थापन र विपदको प्रभावकारी पूर्व तयारी तथा प्रतिक्रिया एवं सामाजिक न्याय तथा सुशासन कायम हुने पूर्ण विश्वास लिएको छु। आदरणीय नगरसभा अध्यक्षज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, 1 नम्बर, यस नगरपालिकामा नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान रकम तथा नगरपालिकाको आन्तरिक स्रोतबाट सङ्कलन हुने राजस्व बापत प्राप्त हुने अनुमानित रकमको आधारमा आगामी आवमा सञ्चालन हुने कार्यक्रमहरूको लागि बजेट नियोजन हुने व्यवस्था मिलाएको छु। 2, सर्वप्रथम यस नगरपालिकाको आन्तरिक आयको प्रमुख स्रोतको रूपमा रहेको सिफारिस दस्तुर, व्यवसाय रजिस्ट्रेसन शुल्क, पानी ठेक्का, घर नक्सा पास दस्तुरसहितको आव 81-82 को लागि कुल रु 32,55,20,000 प्रक्षेपित आन्तरिक आय अनुमान गरेको छु। 3, वित्तीय समानीकरण अनुदानतर्फ सङ्घीय सरकारबाट रु 16 करोड 76 लाख, राजस्व बाँडफाँडबाट रु 11 करोड 23 लाख तथा सशर्त चालु कार्यक्रम मार्फत रु 36 करोड 81 लाख 53 हजार, सशर्त पुँजीगततर्फ रु 6 करोड 17 लाख प्राप्त भएको छ। त्यस्तै समपूरक अनुदानतर्फ सङ्घीय सरकारबाट रु 1 करोड 50 लाख र विशेष अनुदानतर्फ रु 4 करोड 50 लाख प्राप्त भएको छ। 4, बागमती प्रदेश सरकारबाट वित्तीय समानीकरण मार्फत रु 1 करोड 72 लाख 48 हजार सशर्त चालु कार्यक्रम मार्फत रु 2,32,85,000 प्राप्त भएको छ। त्यस्तै समग्र अनुदानतर्फ प्रदेश सरकारबाट रु 3 करोड र विशेष अनुदान मार्फत रु 70 लाख प्राप्त भएको छ। 5. सवारी साधनको राजस्व बाँडफाँडबाट रु 8,13,34,000 र घर जग्गा रजिस्ट्रेसनबाट रु 60 करोड गरी कुल जम्मा 68,13,34,000 प्राप्त हुने अनुमान गरेको छु। नगरपालिकाबाट सञ्चालित कोषमा मजात रकम रु 21,44,92,200 मात्र अनुमान गरेको छु। आदरणीय नगरसभाका अध्यक्षज्यू एवं सदस्यज्यूहरू, आगामी आर्थिक वर्षमा चाँगुनारायण नगरपालिकामा सञ्चालन हुने मुख्य मुख्य योजना तथा कार्यक्रमहरूलाई देय बमोजिमको बजेटको व्यवस्था मिलाएको छु। 1. आर्थिक विकास क्षेत्रतर्फ 11,50,15,000 विनियोजन गरेको छु। बेरोजगार युवाहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको मेरो उद्यमशीलता विकास कार्यक्रमलाई केही संशोधन गरी निरन्तरता दिन रु 3 करोड विनियोजन गरेको छु। जसबाट थप युवाहरूलाई उद्यम विकासको प्रोत्साहन एवं समावेश गर्ने लक्ष्य राखिएको छ। 2. आर्थिक विकास। आर्थिक विकास तथा मानव जीवनको अपरिहार्य क्षेत्रमा कृषिमा आधारित रोजगार प्रवर्धन गरी कृषि पेसालाई सम्मानजनक बनाउन तथा आधुनिकीकरण एवं व्यवसायीकरण गर्नको लागि कुल रु 1,54,73,000 विनियोजन गरेको छु। 3. उद्यमीहरूलाई प्रोत्साहनको लागि घरेलु एवं स्थानीय उत्पादकहरूको प्रवर्धन र बजारीकरणलाई प्राथमिकताका आधार प्राथमिकतामा राखिनेछ र सोको लागि प्याकेजिङ, लेबलिङ लगायतका अन्य प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। 4. पशु विकासको लागि पशु स्वास्थ्य, आहार, नस्ल सुधार, सामुदायिक सेवा कार्यक्रम, फर्म तथा व्यवसाय सुदृढीकरण तथा पशु जाँच प्रयोगशाला स्थापनाको लागि रु 1,58,92,000 बजेट व्यवस्था गरेको छु। 5. सामाजिक विकासतर्फ 73,55,80,500 विनियोजन गरेको छु। खानेपानी तथा सरसफाइतर्फ 10,98,10,000 विनियोजन गरेको छु। 6. चाँगुनारायण अस्पताल स्वास्थ्य चौकीबाट गुणस्तर सेवा एवं पर्याप्त मात्रामा औषधि र आवश्यक उपचार सेवाको व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। 7. नगरभित्रका बालबालिकाहरूलाई शिक्षामा गुणस्तरीय कायम गर्दै बालिका किशोरीहरूको विविध आयमा सकारात्मक परिवर्तनका साथ सुरक्षित भविष्यको लागि सुनिश्चितताको लागि कार्यान्वयनमा ल्याएका बचत खाता छोरीको सुरक्षा जीवनभरको कार्यक्रमको साथै प्राविधिक शिक्षालाई प्रवर्धन, शैक्षिक गुणस्तर अभिवृद्धिको लागि शिक्षातर्फ रु 10,98,00,000 विनियोजन गरेको छु। 8. पूर्वाधार विकास क्षेत्र 88,85,50,000 मात्र विनियोजन गरेको छु, जसमध्ये यातायात पूर्वाधारतर्फ 66 करोड 11 लाख, भवन आवास तथा सहरी विकासतर्फ 7 करोड 41 लाख, सम्पदा पूर्वाधारतर्फ 6 करोड 75 लाख र ऊर्जा क्षेत्रतर्फ 2 करोड 68 लाख विनियोजन गरेको छु। उज्यालो चाँगुनारायण निर्माणका लागि नगरभित्र विभिन्न सडकमा विद्युतको व्यवस्था बन्द रहेका सडक बत्तीहरूको सञ्चालन तथा अव्यवस्थित बिजुली पोल तार व्यवस्थापनको लागि बजेट विनियोजन गरेको छु। 10. सुशासन अन्तर सम्बन्धी क्षेत्रतर्फ 3,38,89,000 विनियोजन गरेको छु। 11. प्राकृतिक तथा मानवीय कारणले हुन सक्ने विपदजन्य क्षतिलाई न्यूनीकरण गर्दै सम्भावित स्थानहरूमा बाँध निर्माण, आगलागी, बाढी, पहिरो लगायतका आकस्मिक रूपमा आइपर्ने जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि विपद व्यवस्थापन कोषमा रु 3 करोड विनियोजन गरेको छु। 12. नगरकोट भ्रमण वर्ष 2082को तयारीका लागि रु 1 करोड 25 लाख विनियोजन गरेको छु। अन्य प्रशासनिक तथा कार्यालय सञ्चालनतर्फ रु 30 करोड 88 लाख 39 हजार विनियोजन गरेको छु। आगामी आवको लागि कुल बजेट 2 अर्ब 8 करोड 18 लाख 93 हजार 500 मध्ये पुँजीगत खर्च शीर्षकमा रु 1 अर्ब 12 करोड 1 लाख 80 हजार जुन विनियोजन बजेटको 53.81% र चालु खर्चतर्फ 96 करोड 17 लाख 13 हजार 500 मात्र, जुन विनियोजन बजेटको 46.19% प्रतिशत हो। स्रोतको निश्चितता सुनिश्चितता भएमा मात्र बजेटले अपेक्षा गरेको उपलब्धि हासिल गर्न र नगरवासीलाई सेवा सुविधा उपलब्ध गराउन सकिने भएकाले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन आवश्यक छ। अत म यसै बजेटबाट वक्तव्य मार्फत चाँगुनारायण नगरपालिकाका समस्त करदाताहरूमा समयमै तोकिएको कर रकम तिरी विकास तथा सेवा सुविधाको हकदार बन्न हार्दिक अपिल गर्दछु। नगरवासीहरूको विकासका अनगिन्ती चाहनाहरू बीच सीमित स्रोत साधनबाट बजेट तयार गर्दा सबै चाहना र आवश्यकतालाई एकैचोटि सम्बोधन गर्न सकिने अवस्था रहँदैन। प्राथमिकता र आवश्यकता आधारमा स्रोत साधनको उपलब्धता र सुनिश्चिततालाई मध्यनजर गरी यो बजेट तथा कार्यक्रम तयार गरेको छु। आवश्यकता र चाहनाहरू क्रमिक रूपमा निरन्तर पुरा हुँदै जाने विषय हुन्। अत यस कुरालाई सकारात्मक रूपमा लिनुहुन र विकासका कार्यक्रमहरूलाई सहकार्य तथा साझेदारी गर्न म सबै नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछु। बजेट तर्जुमा सँगसँगै यसका सफल कार्यान्वयन अर्को महत्त्वपूर्ण पाटो हो। योजना तथा कार्यक्रमहरू समयमै प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेमा मात्र बजेटले अपेक्षा गरेको उपलब्धि हासिल हुने भएकाले यस बजेटको समयमा नै प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सबैमा हार्दिक अनुरोध गर्दछु। बजेट आफैमा तथ्यमा आधारित हो। यसको लक्ष्य प्राप्तिको लागि हाम्रो एक्लो प्रयास मात्र सम्भव छैन। तसर्थ राजनैतिक दल, सम्पूर्ण सङ्घ संस्था तथा नगरवासीहरूको सामूहिक प्रयासबाट मात्र यो सम्भव छ। समग्र नगरको विकासबाट समृद्ध प्राप्तिको लक्ष्यलाई ठोस रूपमा अगाडि बढाउँदै तर्जुमा भएका योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी कार्यान्वयन गर्न सबै पक्षबाट यथोचित सहयोग हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, नगर स्थित क्रियाशील राजनीतिक दलहरू, आम सञ्चार जगत, नागरिक समाज, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायतका समग्र कर्मचारी वृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। चाँगुनारायणको विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने नेपाल सरकार, बागमती प्रदेश सरकार, निजी क्षेत्र, दातव्य निकाय, सहयोगी सङ्घ संस्था तथा निकायहरूप्रति म चाँगुनारायण नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि निरन्तरता रूपमा सहयोग प्राप्त हुने भन्ने विश्वास गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
उपप्रमुख श्री विनियोजन विधेयक 2081 उप छलफलमा भाग लिन चाहने सभा सदस्यज्यूहरूले भोलि मिति 2081 असार 11 गते बिहान 9 बजेसम्म सचिवालयमा नाम टिपाउन जानकारी गराउँदछु। अब म चाँगुनारायण नगरपालिकाको शिक्षा ऐनको संशोधन विधेयक 2081 सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री जनक खत्रीज्यूलाई समय प्रदान गर्दछु।
आदरणीय सभा अध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, सम्पूर्ण राष्ट्र सेवा कर्मचारीज्यूहरू, पत्रकार साथीहरू एवं चाँगुनारायण नगरपालिकाको यो गरिमामय नगरसभाको 15औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म नगरसभाको यो अधिवेशनमा यहाँहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्दछु। चाँगुनारायण नगरपालिकाको शिक्षा ऐन 2074लाई संशोधन गर्न आवश्यक देखिएकोले यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। शैक्षिक मर्म अनुसार शिक्षा प्रशासन र व्यवस्थापनलाई थप व्यवस्थित गरी नगर शिक्षा समितिलाई थप प्रभावकारी बनाउन र विद्यालयको व्यवस्थापकीय सुधारको लागि गठन गरिएको विद्यालय व्यवस्थापन समितिमा अभिभावक समेत सदस्य रहने गरी व्यवस्था गरिएकोमा अभिभावकको परिभाषा शिक्षा ऐन 2028 बमोजिम नबुझिने गरी एकरूपता कायम गर्न आवश्यक भएकोले प्रस्तुत चाँगुनारायण नगरपालिका शिक्षा ऐन 2074लाई संशोधन गर्न विधेयकको एक एक प्रति सम्पूर्ण नगरसभा सदस्यज्यूहरू समक्ष उपलब्ध गराइसकिएको हुँदा उक्त विधेयकमाथि छलफल गरियोस् भनी सभाध्यक्षज्यू मार्फत सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद, नमस्ते।
धन्यवाद। अब म सभा समक्षको शिक्षा ऐन संशोधन विधेयक 2081 उप छलफलमा भाग लिन चाहने सदस्यज्यूहरूलाई नामावली टिपाउन 3 मिनटको समय दिन्छु। नाम टिपिदिन सचिवालयलाई निर्देशन गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नसुनिएकोले यस चाँगुनारायण नगरपालिकाको शिक्षा ऐनको संशोधन विधेयक 2081 सर्वसम्मत पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब म चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री गणेश ट्याटज्यूलाई समय दिन्छु।
आदरणीय सभाध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, चाँगुनारायण नगरपालिकाको यो गरिमामय नगरसभाको 15औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म नगरसभाको यो अधिवेशनमा यहाँहरू सबैलाई पुनः हार्दिक नमस्कार एवं स्वागत गर्दै चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। चाँगुनारायण नगरपालिकाको कर्मचारी व्यवस्थापनलाई व्यवस्थित गरी दैनिक रूपमा सेवा प्रवाह हुने सेवा सुविधालाई सेवाग्राहीले सरल र सहज रूपमा प्राप्ति गर्ने अवसर सिर्जना गरी सुशासन कायम गर्न र कार्यालयको कामलाई व्यवस्थित, पारदर्शी र छिटो छैटो बनाउन आवश्यक भएको तथा कर्मचारी सङ्गठनलाई समयानुकूल व्यवस्थित सुधार गर्न प्रस्तुत गरिएको चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2081 को एक एक प्रति सम्पूर्ण नगरसभा सदस्यज्यूहरू समक्ष उपलब्ध गराइसकेको हुँदा उक्त प्रतिवेदनमाथि छलफल गरियोस् भनी सभाध्यक्षज्यू मार्फत सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सभा सदस्य गणेश ट्याटज्यूले पेश गर्नुभएको चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 उप छलफलमा भाग लिन चाहने नगरसभा सदस्यज्यूहरूलाई नामावली टिपाउन 3 मिनटको समय दिन्छु। नाम टिप्न सचिवालयलाई निर्देशन गर्दछु। धन्यवाद। प्रस्तुत भएको चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 उप छलफलमा भाग लिनका लागि हाम्रो सभा सदस्य विद्यापति कुँवर थापाज्यूलाई म समय प्रदान गर्दछु।
यस सभाका सभा अध्यक्षज्यू, उपमेयरज्यू, कार्यकारी अधिकृतज्यू, सम्पूर्ण कर्मचारी साथीहरू, उपमेयरदेखि लिएर सबैलाई एकमुष्ट चाहिँ के अरे नमस्कार भने। यो कर्मचारीको विषयमा के आएको कुरा छ भने पोहोर 1,45,000 रुपियाँ कर्मचारीलाई चाहिँ के अरे प्रोत्साहन भनेर छुट्याएको थियो। त्यो कुन चाहिँ नगरपालिकाको कर्मचारी मात्रै पर्छ कि वडाका चाहिँ के अरे सचिवहरू अरू कर्मचारी पर्छ, त्यो कसले पुरस्कार पायो, को ठुलो मान्छे भयो, कसले सम्मान गर्यो, त्यो आजसम्म हामीलाई थाहा भएको छैन। वडाको काम गर्न लाउनु पर्ने वडाका मान्छेलाई बिहान 6 बजे एउटा कम्प्युटरको मान्छेलाई सम्म हामीले काम लगाउनु पर्छ। अब प्रोत्साहन चाहिँ कसले खायो कसले भयो त्यो पैसाको यथासिधा हामीलाई केही थाहै छैन वडाको, त्यो हुनु पर्यो। अनि यहाँ कर्मचारी, यहाँ नगरपालिकाका मात्रै कर्मचारीलाई त्यो प्रोत्साहन दिने हो कि 9 वडाका 9 वडामा चाहिँ के पनि कर्मचारी छन् तिनलाई पनि दिने हो कि कसले छानेर यो पुरस्कार चाहिँ यसलाई दिने भनेर त्यो व्यवस्था पनि हुनु पर्यो। अर्को कुरा हजुर, हाम्रो चाहिँ नि के अरे यो धिमे बाजा हामीले बाजा साजा किनेको थियौँ, आज आइजो भोलि आइजो पर्सि आइजो।
अहिले हामी यो कर्मचारी सङ्गठन ONM को बारेमा छौँ, तपाईँले विशेष समयमा त्यो कुराहरू राख्न पाउनुहुन्छ हजुरले।
हजुर, ल म कर्मचारीकै कुरा गरिदिन्छु।
अहिले चाहिँ सङ्गठन सर्वेक्षणको
कर्मचारीकै कुरा गर्दाखेरि हामीले मैले त्यही भने त्यो पैसा पोहोरको पनि छ, त्यो पैसा कुनै कर्मचारीले पाए एउटा कर्मचारी के अरे वडाको कर्मचारीलाई चाहिँ सम्मान गर्न मिल्दैन कि को को भयो भने त्यो पनि हामीलाई चिठी चाहिँ चाहिन्छ हजुर। अब यस्तो चाहिँ सबै 1 देखि 9 वडाका 9 कर्मचारी, चाहे स्थायी कर्मचारी हुन् चाहे करारमा रहेका हुन्, तिनको सबैको चाहिँ मूल्याङ्कन गरेर त्यो पैसाको सदुपयोग गर्नु पर्यो। धन्यवाद, यति भन्दै बिदा हुन्छु।
अब म चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2081 माथि छलफलमा भाग लिनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म नगरसभा समक्ष प्रस्तुत भएको चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2081 उप छलफलमा उठेका प्रश्नहरू स्पष्ट पारिदिनु हुन र विधेयक प्रस्तुतकर्ता श्री गणेश यादवज्यूलाई म समय दिन्छु।
आदरणीय सभाध्यक्षज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, नगरसभाका सचिवज्यू, चाँगुनारायण नगरपालिकाको यो गरिमामय नगरसभाको 15 अधिवेशनमा यहाँलाई पुनः हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रश्नकर्ता सभा सदस्य विद्यापति पाँड थापाज्यूले जुन सङ्गठन संरचनाबारे प्रश्नको लागि उहाँले समय लिनुभयो, तर उहाँले सङ्गठन संरचनाबारे प्रश्नभन्दा नि कर्मचारीलाई प्रोत्साहन भत्ताबारे उहाँले कुरा उठाउनु भएको हुनाले यस सम्बन्धी सङ्गठनबारे स्पष्ट उक्ति दिइरहन आवश्यक नरहेको हुँदा चाँगुनारायण नगरपालिकाको कर्मचारी सङ्गठन संरचनालाई समयानुकूल सुधार गर्न पेश गरिएको चाँगुनारायण नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 पारित गरियोस् भनी सभाध्यक्षज्यू मार्फत सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले यस चाँगुनारायण नगरपालिकाको परिमार्जित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब म चाँगुनारायण नगरपालिकाको स्थानीय रोजगार रणनीति 2081 सभा समक्ष पेश गर्न नगरसभा सदस्य श्री निर्मला केसीज्यूलाई समय दिन्छु।
नगरसभाका सम्पूर्ण सभा सदस्यज्यूहरू, नगरपालिकाका सचिवज्यू, चाँगुनारायण नगरपालिकाको यो गरिमामय नगरसभाको 15औं अधिवेशनका उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म नगरसभाको यो अधिवेशनमा यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। नगरपालिकामा आन्तरिक रोजगार प्रवर्धन गरी नगर क्षेत्रभित्र बसोबास गर्ने नगरवासीहरूलाई रोजगारीको अवसरमा सिर्जना गर्ने, श्रमको हक हित एवं पेसागत सुरक्षा प्रदान गर्ने गरी श्रम र रोजगारको विधि सम्मत व्यवस्थापन गर्न बनेको चाँगुनारायण नगरपालिकाको स्थायी रोजगार रणनीति आर्थिक वर्ष 2081-82 एवं 2085-86 सम्मको यो एक एक प्रति सम्पूर्ण नगरसभा सदस्यज्यूहरू समक्ष उपलब्ध गराइसकिएको हुँदा उक्त रणनीतिमाथि छलफल गरियोस् भनी सभा अध्यक्षज्यू मार्फत सम्माननीय नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
ज्यूबाट चाँगुनारायण नगरपालिकाको स्थानीय रोजगार रणनीति 2081 पेश भएको छ। श्री निर्मला केसीज्यूले पेश गर्नुभएको स्थानीय रोजगार रणनीति 2081 उप छलफलमा भाग लिन चाहने सभा सदस्यज्यूहरूले मिति 2081 साल असार 11 गते मङ्गलबार बिहान 9 बजेसम्म सचिवालयमा नाम टिपाउन जानकारी गराउन चाहन्छु। धन्यवाद। 15औं नगरसभाको दोस्रो बैठक आगामी मिति 2081 असार 11 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी चाँगुनारायण नगरपालिकाको 15औं नगरसभाको पहिलो बैठक यहीँ स्थगन भएको घोषणा गर्दछु।
टाइम बिलायो।